हामी चाहिँ अब एउटै खेलाडीले चाहिँ अब 10-12 वर्ष खेलेको हुनाले अब नयाँ खेलाडीहरू चाहिँ अब बिस्तारै बिस्तारै हामी सँगसँगै आइरहेछौँ, किनकि उनीहरूलाई पनि हामीले लिएर गइरहेछौँ। कहिले म खेल्ने, कहिले को खेल्ने गरेर हामीले चाहिँ नयाँ खेलाडीलाई फिल्डमा उतारिरहेछौँ। अब हाम्रो गेम चाहिँ अलिकति यो गेममा चाहिँ कुनै पनि बेला ग्याप भएन, आज ग्याप भयो। कन्टिन्यू ट्रेनिङ, त्यसपछि कन्टिन्यू गेम भएको हुनाले अलिकति फिजिकल्ली र मेन्टल्ली पनि अलिकति असर परेको र हाम्रो चाहिँ अब यो अहिलेको गेममा हार जित कसरी हामी यहाँसम्म पुग्यौँ होइन, त्यो आफ्नो ठाउँमा छ। तर पनि हाम्रो सानो सानो मिस्टेक, कुन कुन मिस्टेक छ, हामीले त्यसलाई सुधारेर चाहिँ अब भोलिको उपाधि हामी पनि अब च्याम्पियन हुने हामी भइरहेको हो होइन। बिचबिचमा कुनै कुनै टुर्नामेन्ट हार्यौँ, तर त्यसलाई पनि हामीले साथमा लिएर हामी चाहिँ अब पुलिस पनि नराम्रो छैन, पुलिस एकदम राम्रो छ अहिलेको टिम, किनकि नयाँ नयाँ खेलाडीहरू भएको हुनाले पुलिसमा राम्रो छ। तर हामी पनि कमजोर छौँ भनेको होइन, हामीमा पनि एक्सपिरियन्स चाहिँ एकदमै धेरै छ। अलिकति इन्जोर्ड टिममा अलिकति इन्जोर्ड भएको कारणले चाहिँ अलिकति हामीलाई अलिकति असर परेको छ। तर हामी पनि भोलि कम्पिटिसन गरेर हामी पनि उपाधि जित्ने लक्ष्यमा हामी भोलि फिल्डमा उत्रिनेछौँ। Thank you.